विशेष गरिकन यो ट्रायल सेन्टरहरूमा नक्कली परीक्षार्थी गएर परीक्षा दिने जुन खबरहरू हामीलाई प्राप्त भयो, त्यो खबर प्राप्त भइसके पछाडि हामीले चाहिँ महाशाखाबाट विशेष टोली पठाएर अनुगमन गर्न पठाएर त्यस्तो मान्छेहरूलाई चाहिँ खोज तलास गर्दाखेरि चाहिँ हामीले दुईजना व्यक्तिहरूलाई जुन नक्कली परीक्षार्थी बन्ने अनि त्यो नक्कली परीक्षार्थी बन्नको लागि आवश्यक पर्ने कागजातहरू, मेसिनहरू त्यो सहित चाहिँ पक्राउ गरेका छौँ र उनीहरूलाई हामी कानुनी दायरामा लानेछौँ।